बालेन र रविका 10 सफलता जसले छायो देशैभरि खुसियाली। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका 10 सफलताबारे आज यहाँहरूमाझ हामी चर्चा गर्नेछौँ। झट्ट हेर्दा बालेन र रवि सबैलाई एउटै र उस्तै लाग्न सक्छ, किनकि दुवैको एउटै नारा थियो, हामी राम्रो कति गर्न सक्छौँ थाहा छैन, तर नराम्रो गर्दै गर्दैनौँ। र यिनै दूरदर्शी नेताको आशमा सिङ्गो देश पनि यति बेला पर्खाइमा बसिरहेको छ र दुवै नेता यति बेला कार्यभार सम्हालिरहेका छन्। एकजना काठमाडौँ महानगरपालिकाका मेयर छन् भने अर्को यो सिङ्गो देशको गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री भएर देशको कार्यभार सम्हालिरहेका छन्। र यी दुई बीच एकता भइदिए हुन्थ्यो र राम्रो काम गर्दै हुन्थ्यो, पुराना नेता र भ्रष्ट नेताहरूलाई पाखा लगाएर उनीहरू अगाडि आइदिए हुन्थ्यो भन्ने धेरैको चाहना हुन सक्छ। त्यसैले पनि यिनीहरूले अहिलेसम्म के के गरे त? आजको भिडियोमा हामी यहाँहरूलाई बालेन र रविले गरेका 10 सफलता तपाईहरूलाई देखाउनेछौँ। पुरा भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। सबैभन्दा पहिला बालेन र रविले गरेको एउटै राम्रो काम हो, पुराना नेताहरूलाई हराउनका लागि महत्त्वपूर्ण भूमिका खेले र सिङ्गो देशमा एउटा नयाँ र स्वतन्त्र उम्मेदवारहरूको पनि राम्रो छाप रहन सक्छ है भन्ने महत्त्वपूर्ण योगदान र उदाहरण चाहिँ दिएर छोडे। त्यसैले बालेन र रविको पहिलो सफलता भनेको पुराना नेताहरूलाई हराउनु र स्वतन्त्र उम्मेदवारहरूको दबदबा चाहिँ कायम छ है भनेर देखाउनु नै थियो। यो चान्चुने कुरा भने पक्कै थिएन, किनकि वर्षौँदेखि यो देशको सत्तालाई आफ्नो मुठीमा लिएर हिँड्ने नेताहरूलाई ससाना व्यक्तिहरूले पनि, एउटा फरक धारमा काम गरिरहेका मान्छेहरूले पनि यो देशको राजनीतिको नेतृत्व गर्न सक्छ भन्ने उदाहरण दिनु सबैभन्दा ठुलो सफलता हो भन्दा फरक नपर्ला। बालेन र रवि दुवैजनाले गरेको एउटा उत्कृष्ट र राम्रो सफलता हो ठमेललाई रात दिन खोल्नु। बालेनले घोषणापत्रमै पनि लेखेका थिए कि अब दरबार मार्ग ठमेल अर्थात् सिङ्गो काठमाडौँ महानगरपालिकालाई रात दिन खोल्छु भन्ने घोषणापत्रमै गरेका थिए बाचा हो। त्यो बाचालाई साथ दिनका लागि, त्यो बाचालाई साकार रूप दिनका लागि रवि लामिछाने गृहमन्त्री भएको बेला सहयोग गरे र अहिले काठमाडौँमा सबैभन्दा राम्रो काम के भएको छ भने ठमेललाई रात दिन खोल्ने निर्णय गरेका छन्। रवि र बालेनले गरेको सबैभन्दा राम्रो र सबैभन्दा ठुलो सफलता यसैलाई मान्न सकिन्छ। त्यस्तै रविले गरेको अर्को निर्णय रहेको छ पुराना नेताहरू अर्थात् पूर्व मन्त्री, उपराष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्रीहरूलाई चाहिने भन्दा बढी दिएका सुरक्षाकर्मीहरू फिर्ता ल्याउनु पनि अर्को सफलता हो रवि लामिछानेको। किनकि वर्षौँदेखि यो देशको सत्तामा बस्ने नेताहरूलाई सुरक्षाकर्मीको आवश्यकतै छैन। घरमा लगेर भाँडा मज्ने, पोचा लाउनका लागि नेपाली सुरक्षाकर्मी अर्थात् नेपाली जनताले कर तिरेर पाएको तलबबाट उनीहरूको पोचा लगाउने मान्छे राख्नु हुँदैन भन्ने निर्णय रवि लामिछानेले गरेका थिए र ती सुरक्षाकर्मीहरूलाई फिर्ता ल्याउनु पनि रवि लामिछानेको सबैभन्दा ठुलो अर्को उपलब्धि हो र सफलता हो। त्यस्तै गृहमन्त्री रवि लामिछानेको अर्को सफलता रहेको छ मिटर ब्याज पीडितलाई न्याय दिनु। किनकि वर्षौँदेखि मिटर ब्याजको जालोमा फँसेका सयौँ मधेसका जनताहरूलाई रवि लामिछानेले न्याय दिलाएका छन्। हुन त उनले वर्षौँ अगाडिदेखि टेलिभिजनबाट न्याय दिँदै आएका थिए, तर अहिले पछिल्लो समय उनले आफै उत्तर दिने ठाउँमा, जवाफ दिने ठाउँमा पुगेर मिटर ब्याज पीडितहरूलाई राम्रोसँगले न्याय दिएका छन् र उनले मिठाई बाँडेर मिटर ब्याज पीडितहरूलाई विदाई गर्दाको क्षण त्यो कहिले पनि बिर्सन लायक छैन, सधैँ सम्झन लायक क्षण रहेको छ। मिटर ब्याज पीडितहरूले भनिरहेका छन् रवि लामिछाने भगवान हुन् भनेर। त्यस्तै अर्को सफलता रहेको छ पुराना राजनीतिक दलहरूलाई, विशेष गरेर मेयर बालेन शाहले पुराना राजनीतिक दलहरूको अखडालाई तोड्दै तिनीहरूले भनेको कुरा मान्नै पर्छ भन्ने कुरालाई पर राख्दै आफ्नै कामलाई, आफ्नै निर्णयलाई सधैँ अगाडि राखे र आफ्नो अठोटलाई कायम गर्दै निरन्तर कति पनि नडगमगाइकन मेयर बालेन शाहले काठमाडौँलाई राम्रो बनाउनका लागि, आफ्नो निर्णयलाई उत्कृष्ट बनाउनका लागि निरन्तर लागि परे र त्यसको ज्वलन्त उदाहरण यति बेला काठमाडौँ महानगरपालिकाले पाइरहेको छ। काठमाडौँ महानगरपालिकाका जनताहरूले यसलाई अहिले अनुसरण गरिरहेका छन्, अहिले अनुभव गरिरहेका छन्। त्यस्तै गृहमन्त्री रवि लामिछानेले पनि वर्षौँदेखिका फाइलहरूलाई खोलेर अब राम्रो कामको सुरुवात गर्ने अठोट गरेका छन्। हुन त यति बेला तत्काल परिणाम देखिरहेको पक्कै छैन र कतिपय जनताहरूमा निराशा पनि देख्न सकिन्छ।
यो होइन कि रवि लामिछाने पनि बिकाउ छन्, उनले पनि राम्रो गर्दैनन् कि भन्ने कतिलाई शङ्का लाग्न सक्छ। तर त्यहाँ पुग्ने बित्तिकै सबै चुड्कीको भरमा जनताले पनि खोज्नु हुँदैन। नेपाली जनताले पनि केही समय धैर्य गर्नुपर्छ र पटक पटक गृहमन्त्री रवि लामिछानेले भनिरहेका छन्, केही समय धैर्य गरिदिनुहोस् र म राम्रो काम पक्कै पनि गर्छु, उत्कृष्ट काम पक्कै पनि गर्छु, त्यसका लागि केही समय पर्खिनुहोस्। उनले केही समय अगाडि अर्थात् चुनावमा जाने बेलामा भनेका थिए कि म राजनीतिमा जाँदै गर्दाखेरि त्यहाँ फोहोर सफा गर्न हिँडेको म र त्यो फोहोरी मान्छेहरू उस्तै देखिन सक्छु, तर सफा गर्न गएको मान्छे केही समय फोहोरी जस्तै देखिए पनि पक्कै पनि सफा गरेर बाहिर निस्किन्छु भनेका थिए। त्यसैले पनि यसलाई विश्वास गर्न सकिन्छ। यदि बालेन र रवि मिल्ने हो भने केसम्म गर्न सक्छन् त? एकचोटि कल्पना गर्नुहोस् त। अहिले उनीहरू फरक फरक ठाउँमा हुँदा त यति धेरै काम गरिरहेका छन्, यति राम्रो कामहरू गरिरहेका छन् भने उनीहरू एकै ठाउँमा आउने हो भने के गर्थेन होला त? के गर्न सक्थ्यो होला अथवा कतिसम्म हुन्थ्यो होला यो देशको विकास? बालेन प्रधानमन्त्री र रवि गृहमन्त्री हुने हो भने यो देश विकास हुनलाई धेरै समय पक्कै पनि लाग्दैन थियो होला, किनकि उनीहरूले सधैँ भन्ने गरेका छन् यो देश बनाउनका लागि केही गर्नु पर्दैन, व्यवस्थापन मात्र गरे हुन्छ। त्यसैले व्यवस्थापनलाई राम्रो बनाउनका लागि बालेन र रवि एक ठाउँमा उभिनुपर्छ भन्ने कतिलाई लागिरहेको होला र धेरैजसोलाई त्यही आशा अपेक्षा पनि लागिरहेको छ। तपाईँलाई के लागिरहेको छ? यदि बालेन र रवि एकै ठाउँमा आउने हो भने देश विकास हुनका लागि अब समय लाग्दैन, दुवैजना मिलेर अघि बढ्नुपर्छ। 84को निर्वाचनमा बालेन र रवि एउटै पार्टीबाट उठेर राम्रोसँगले अगाडि बढ्ने हो भने पक्कै पनि सफल हुन्छन् भन्नेमा सबै खुसी छन् र सबै ढुक्क छन्। अब चर्चा गरौँ बालेन र रवि एकै ठाउँमा आउने सम्भावना कतिको छ त भन्ने विषयमा। बालेन र हर्कले पनि एउटा पार्टी खोल्ने निर्णय गरिरहेका केही समय अगाडि समाचारहरू आइरहेका थिए। तर यदि बालेन र रवि मिलेर चाहिँ पार्टी खोल्ने भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा अर्थात् अर्को एउटा राम्रो पार्टी खोलेर अगाडि आउने हो भने देशलाई राम्रो बनाउनका लागि, उत्कृष्ट काम गर्नका लागि बालेन र रविले पक्कै पनि सक्नेछन् र उनीहरूमा विशेष गरेर बालेन प्रधानमन्त्री हुने र रवि गृहमन्त्री हुने हो भने, त्यस्तै हर्क साम्पाङ श्रम मन्त्री हुने हो भने यो देश विकास हुनलाई अब समय पक्कै लाग्दैन, अब पक्कै राम्रो हुन्छ। देशमा राम्रो कामको सुरुवात भइसकेको छ। सबैजनाले भनिरहेका छन् देश विकास गर्नका लागि अब कसैले छेकेर रोकेर रोक्न र छेक्न सक्दैन। तपाईँलाई के लाग्छ? बालेनको अर्को सफलता रहेको छ फुटपाथ व्यवस्थापन। फुटपाथ व्यवस्थापन गर्नु त्यति सहज काम थिएन, तर बालेन शाहले उत्कृष्ट काम गरे, राम्रो काम गरे र आफूले भनेको निर्णयलाई सधैँ आत्मसात गर्दै लगे र फुटपाथ व्यवस्थापन भयो। त्यस्तै पार्किङ हटाउने कुरामा बालेन र रविको भित्रभित्रै सहमति भइसकेको थियो र सङ्घीय सरकारबाट गृहमन्त्री रवि लामिछानेले बालेन शाहलाई साथ दिएका छन् पार्किङको व्यवस्थापनका लागि।